नमस्ते साथीहरू, बालेन सरकार र रवि सरकारले काठमाडौँको विभिन्न ठाउँमा रहेको सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर भत्कायो। डोजर चलाएर भत्काइसकेपछि तिनीहरूलाई घरबार विहीन बनायो र भन्यो कि तिनीहरूलाई रोजगारीको व्यवस्था गरिनेछ, तिनीहरूलाई पुनर्स्थापना गरिनेछ, तिनीहरूको लागि घर बनाइनेछ। अहिलेलाई तिनीहरूलाई होल्डिङ सेन्टरमा राखिनेछ, ठुल्ठुला होटलमा राखिनेछ, ठुल्ठुला लजमा राखिनेछ। राखियो पनि, किर्तिपुरको होल्डिङ सेन्टरमा राखियो, जो कि भारतको धर्म गुरुद्वारा सञ्चालित राधा स्वामी सत्सङ्ग व्यास नेपालको जमिन भवन रहेको छ, त्यहाँ राखियो। 4 दिनसम्म सरकारले त्यहाँ राधा स्वामी सत्सङ्ग व्यास नेपालमा रहेको सुकुम्बासीहरूलाई खुवायो। त्यसपछि भने राधा स्वामी सत्सङ्ग व्यास नेपालका व्यक्तिहरूले जोहो गरेर ती सुकुम्बासीहरूलाई खाना खुवाइरहेका छन्। सरकारले भन्यो कि सुकुम्बासी बस्तीबाट हटाइएका सुकुम्बासीहरू जो कि असली सुकुम्बासीहरू छन्, तिनीहरूको छोराछोरीको पढ्ने ग्यारेन्टी गरिन्छ, तिनीहरूको पढाइ खर्च दिइनेछ। तर त्यस्तो गरिएन। के गरियो त? के गरियो भने अहिले नेपाल सरकारले एउटा नयाँ नियम लगाएको छ सुकुम्बासीहरूको लागि। त्यो के भन्दाखेरि 5 जना परिवार रहेको सुकुम्बासी छ भने तिनीहरूलाई 15,000को महिना दिइनेछ, अर्थात् 15,000 घर भाडा दिइनेछ। तर कहिलेसम्म भन्दाखेरि जम्मा 3 महिनासम्म, भनेपछि 45,000, 3 महिनामा तिनीहरूले 45,000 पाउनेछन्। यदि 5 जनाभन्दा बढी परिवार छ भने 2,000 थप गरिनेछ, अर्थात् 7 जनाको परिवार छ भने तिनीहरूले 17,000 रुपियाँ घर भाडा बापत पाउनेछन्। तर धेरै समयको लागि होइन, जम्मा 3 महिनाको लागि। र तिनीहरूले आफ्नो पुनर्स्थापना आफै गर्नुपर्नेछ। त्यसको लागि सरकारले 25,000 रुपियाँ दिनेछ। 25,000 रुपियाँमा त्यो सुकुम्बासीहरूले, त्यो गरिबहरूले जसको घर टहरा भत्केको थियो, 40 वर्ष 50 वर्षदेखि काठमाडौँका खोला किनारमा बसेका थिए, तिनीहरूलाई अब 25,000मा जमिन किन्नुपर्नेछ र नेपालमा घर बनाउनु पर्नेछ 3 महिनाभित्रमा। 3 महिना भने तिनीहरू अरूको घरमा बसेर वा त्यही होल्डिङ सेन्टरमा बसेर 15,000 को महिना लिनुपर्नेछ र 15,000मा घर भाडा खोजेर बस्नुपर्नेछ र 3 महिनाभित्रमा त्यो 25,000 जुन सरकारले दिँदैछ तिनीहरूलाई, त्यो 25,000मा जग्गा किनेर जमिन बनाएर घर बनाउनु पर्नेछ र त्यहाँ उनीहरू सर्नुपर्नेछ। 3 महिनापछि होल्डिङ सेन्टरमा पनि ती सुकुम्बासी गरिब भुक्का नाङ्गा टुहुराहरू बस्न पाउने छैनन्। जसै डोजरले तिनीहरूको घर भत्काइयो, तिनीहरूको टहरा भत्काइयो, सरकारको जमिनमा बसेको छ भनेर। त्यही सरकारको जमिनमा साझा पेट्रोल पम्प छ, तर त्यो भत्काइएन, भत्काइँदैन। त्यही सरकारको जमिनमा खोला किनारमै त छ त्यो साझा पेट्रोल पम्प बल्खुमा, त्यो भत्काइँदैन नि, भत्काइएन। त्यहीँ रहेको छेउमा रहेको बल्खु फलफुल तथा तरकारी पसल पनि भत्काइएन, बजार पनि भत्काइएन, तर त्यो गरिबहरूको झुपडी भत्काइयो र भनेको तिमीहरूलाई पुनर्स्थापना गर्नेछ, पुनर्वासको व्यवस्था सरकारले गर्नेछ, बालेनले गर्नेछ, रविले गर्नेछ। तर राम्रो गर्यो, 25,000 रुपियाँ दिएको छ। त्यो 25,000ले सुकुम्बासी गरिबले नेपालमा जता पनि सायद जमिन पाइहाल्छन्, जमिन किन्नेछन् र त्यही 25,000ले घर पनि बनाउनेछन् र 3 महिना घर बनाउन समय लाग्नेछ। त्यो 3 महिनासम्म तिनीहरूले 15,000 रुपियाँ घर भाडा पाउनेछन्। यो हामी भनिरहेका छैनौँ, यो सरकारले भनेको कुरो हो। अहिलेको रास्वपा सरकारको मन्त्री परिषदको बैठकले यो निर्णय गरेको हो कि 3 महिनासम्म घर भाडा दिइनेछ 15-15 हजारको रुपियाँको दरले र पुनर्स्थापनाको लागि, पुनर्वासको लागि 2,500 रुपियाँ एक्स्ट्रा दिइनेछ। अर्थात् 3 महिनाको दर हेर्ने हो भने 15 इन्टु 3, 15 इन्टु 3 गर्ने हो 45, 15 त्यहाँ 45,000 हुन्छ 3 महिनामा र यता 25,000 भने 45 र 25 तपाईँहरू जोड्नुहोस् त, अर्थात् 70,000। 3 महिनामा तिनीहरूलाई 70,000 जम्मा पाउनेछन् र तिनीहरूले आफ्नो बासको स्थानको व्यवस्था गर्नुपर्नेछ। यो हो बालेन सरकारको नयाँ कदम, रवि लामिछाने सरकारको नयाँ कदम, रास्वपाको नयाँ कदम। यो त काठमाडौँको सुकुम्बासीहरूको लागि ल्याइएको नियम हो। काठमाडौँभन्दा बाहिर पनि एलानी जमिनमा 40 वर्ष 50 वर्षदेखि बसिरहेका व्यक्तिहरूलाई हटाइयो। यता सुदूरपश्चिमको कुरो गर्ने हो भने अत्तरियाको सडक छेउमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाइयो, तिनीहरूलाई घर बाहर विहीन बनाइयो। यस्तो गर्मीको मौसममा, आँधीहुरी आइराख्ने मौसममा तिनीहरूको लागि सरकारले भने अहिलेसम्म केही नियम लागेको छैन। सायद तिनीहरूलाई यता 70,000 दिएको छ, 15,000 घर भाडा दिएको छ भने उता 5,000 दिइनेछ र जमिन किन्नको लागि उता 20,000 दिइनेछ। किनकि काठमाडौँको सुकुम्बासीहरूलाई पुनर्वासको लागि 25,000 दियो नि, अर्थात् 25,000मा तिनीहरू जमिन किनेर घर बनाउन सक्छन् र 3 महिना घर बनाउन समय लाग्छ भने त्यो 3 महिनाको लागि 15-15 हजार रुपियाँ घर भाडा दिइएको छ। उता पनि सायद त्यो अनुसार गर्लान्। र अन्य जिल्लाहरूमा पनि घर भत्काउने, गरिबहरूलाई उठाउने तयारी गरिँदैछ। बाराको 3 नम्बर पुलमा जो कि 40 वर्ष 50 वर्षदेखि त्यहाँ बसिरहेका थिए, जुन बेला नेपालमा नेपालीहरूले ट्रक चलाउन सक्थेन, पन्जाबीले ट्रक चलाउँथे, त्यस बेला त्यहाँ तिनीहरूले सानो टहरा बनाएर भात दाल तरकारी पकाएर त्यो पन्जाबीहरूलाई खुवाउने गर्दथे, पन्जाबीहरूको सुरक्षा गर्ने गर्दथे र नेपालको अर्थतन्त्र त्यो ट्रक ड्राइभरहरूमा निर्भर थियो। त्यो बेलादेखि बसिरहेका 3 नम्बरको त्यो बासिन्दाहरूलाई बालेन सरकार र रवि लामिछाने सरकारले एकैचोटि डोजर चलाएर हटाइदियो, डुरुङ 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 गरेर। भनेको यो त जङ्गलको जमिन हो, भन्यो यो जङ्गलको जमिन हो, तर तिनीहरू जङ्गलमा थिएनन्, सडकको छेउमा थिए। 25 मिटर सडक बनाउनको लागि जमिनहरू खाली गराउने कुरो थियो, अर्थात् त्यो सडक 25 मिटर बढ्नेवाला थियो। त्यो 25 मिटरको दायरामा तिनीहरू थिए, 30 मिटर, र तिनीहरूलाई आफैले भत्काएर त्यो 25 मिटरबाट पछि 30 मिटर पछि पछि सरेर टहरा बनाएर जनतालाई, ट्रक ड्राइभरहरूलाई, मानिसहरूलाई सेवा गरिरहेका थिए। एउटा अर्थतन्त्र चलिरहेको थियो। त्यहाँ युवाहरूले रोजगारी पाएका थिए, व्यक्तिहरूले कमाउने ठाउँ पाएका थिए भने अरू व्यक्तिले सेवा पाइरहेका थिए। साँधेका सेकुवा त्यहाँको स्पेसल थियो, त्यो खान रौतहट, पर्सा, चितवनदेखिका मानिसहरू त्यहाँ जाने गर्दथे। तर त्यो बालेन सरकारले एक झट्कामै भत्काइदियो। अब जनकपुरमा भत्काउने कुरो गर्दैछ, पर्सामा भत्काइदियो वीरगञ्ज सहर पुरै। त्यो 3 नम्बर पुलको व्यक्तिहरू केहीले त्यही ठाउँमा बसेर घर बनाएका छन्, केही जमिन पनि किनेका छन्, तर त्यो घरले उनीहरूलाई खान दिँदैन। अब तिनीहरू फेरि भोका नाङ्गा गरिब हुनेछन्, किनभने विदेश पलायन हुनेछन्। तिनीहरूको लागि सरकारले के सोचेको छ भने केही पनि सोचेको छैन। तर काठमाडौँको कुरो सुनेर भने मलाई अचम्म लागेको छ कि सरकारले, सरकारको समर्थकहरूले भन्दै गर्दाखेरि तिनीहरूलाई रोजगारीको व्यवस्था गरिनेछ, तिनीहरूको बालबच्चालाई सरकारले पढाउनेछ, तिनीहरूको पुनर्वासको व्यवस्था गर्नेछ। तर मन्त्री परिषदको बैठकले कस्तो निर्णय गर्यो भने सुन्नेलाई हाँसो लाग्ने तर भोग्नेलाई आँसु झर्ने यस्तो निर्णय गर्यो। 25,000 रुपियाँ पुनर्वासको लागि सरकारले दिने रे। 25,000मा कहाँ जमिन आउँछ र कहाँ घर बन्छ? र घर भाडा बापत 3 महिनाको लागि 15-15 हजार रुपियाँ घर भाडा दिने र त्यसपछि त्यो होल्डिङ सेन्टरबाट तिनीहरूलाई लट्ठीले हानेर बगाइदिने। यही छ सरकारको निर्णय। यो हामीले भनेको निर्णय होइन, यो मैले भनेको निर्णय होइन, यो सरकारले गरेको निर्णय हो, जुन कि तपाईँहरूले विभिन्न ठाउँमा विभिन्न साइटहरूमा पाउनुहुन्छ, विभिन्न समाचार प्रकाशित गर्ने समाचार पत्रहरूमा पाउनुहुन्छ, पत्र पत्रिकामा पाउनुहुन्छ। के हामीले स्क्रिनसट गरेर राखेका छौँ त्यो पनि यहाँ एट्याच गरिदिउँला। त सर साथीहरू, यो सरकारले गरेको निर्णय कस्तो लाग्यो? खोला किनारमा बसेका जनताहरू, एलाइन जमिनमा बसेका जनताहरूको त्यो घर टहरा भत्काइदिएर तिनीहरूलाई पुनर्वासको लागि 25,000 रुपियाँ दिने निर्णय कस्तो लाग्यो? 3 महिनासम्म 15,000 रुपियाँ घर भाडा दिने र त्यसपछि तिनीहरूलाई होल्डिङ सेन्टरमा पनि बस्न नदिने निर्णय सरकारको कस्तो लाग्यो? तपाईँलाई मनमा लागेको कुरो लेख्न नबिर्सनुमा र अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। आगामी श्रृङ्खलामा फेरि एउटा रोचक विषयवस्तुको साथ तपाईँसँग हामी उपस्थित हुनेछौँ। तबसम्म हामीलाई बिदा दिनुहोस्। जय देश, जय।